प्रधानमन्त्री बालेन शाहलाई नेकपाका नेता वामदेवको खुल्ला पत्र, केपी ओलीलाई छाडिदिनुस्। रासोपाका सभापति रवि लामिछाने र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीबीच भेटवार्ता, उपसभामुख चयनबारे छलफल। रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाटै पक्राउ परे 195 जना। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ, काङ्ग्रेसका स्यालदेखि टिकटकर किमजोङको ग्याङ नै समातिए। सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायममा जोड दिने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भने, मलाई प्रयोग गरेर गगनलाई हान्ने प्रयास भयो। काङ्ग्रेस नेता कार्यकर्तालाई शेखर कोइरालाको स्पष्टोक्ति, म पार्टीको कुनै पनि समूहमा छैन। कोइरालाले भने, काङ्ग्रेसको हार भोट सिफ्ट नभई स्विङ मात्रै हो, अब सिफ्ट हुन नदियौं। 2048को प्रश्नपत्र बोकेर 2082मा समाजशास्त्रको परीक्षा दिन गएकाले काङ्ग्रेस हारेको हो। काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नैनसिंह महरको टिप्पणी। महाधिवेशनतिर अघि बढ्यो काङ्ग्रेस, निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिलाई अभिमुखीकरण दिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदयको पृष्ठभूमि बिस्तारै खुल्दै जाने नेकपा एमालेका सचिव राजन भट्टराईको जिकिर। एमाले भन्यो, सेना, कर्मचारी र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्ध मित्रवत नै छ। पार्टी पुनर्गठनको लागि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, 3 महिनाभित्र सबै ओडामा संगठन निर्माण, 6 महिनाभित्रै महाधिवेशन। नेकपाको समीक्षा 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा दोस्रो पनि हुन सकेनौं। निर्वाचनमा रोकिएको मतदाता नामावली सङ्कलन कार्य भोलिदेखि सुरु हुँदै फेवाताल किनाराका संरचना हटाउन थालियो। महानगरको सक्रियता, व्यवसायीहरूको विरोध। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ। विमानस्थलमा यात्रु तानातान गर्ने 18 जना पक्राउ। नक्कली फेसबुक आइडीबाट अश्लील सामग्री फैलाउने एक युवक पक्राउ। राजेश हमालभित्र अमिताभ र धर्मेन्द्र दुवैजना छन्, सोले निर्देशक रमेश सिप्पीको टिप्पणी। उद्योगी व्यवसायीलाई तर्साएर र धम्काएर होइन, संवाद गरेर राजस्व बढाउनेतर्फ लाग्न अर्थमन्त्री स्वर्णिम वाग्लेको आग्रह। अन्तर्राष्ट्रिय खबरमा युएईमा ड्रोन अवशेष खस्दा घाइते भएका सबै नेपाली खतरामुक्त, 2 जना डिस्चार्ज। इरानद्वारा दुबई स्थित ओराकलको डाटा सेन्टरमा आक्रमणको दावी। महान्यायाधिवक्ता पाम बोन्डीले पद त्याग गर्ने ट्रम्पको घोषणा। संयुक्त राष्ट्रसङ्घका प्रमुखद्वारा अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न पुनः आह्वान। खेल खबरमा पीएम कपमा एपीएफको दोस्रो जित, कर्णाली सहजै पराजित। नेपाल कबड्डी लिग र नेपपको श्रीपेशबीच सहकार्य र कोभेन्ट्री 25 वर्षपछि प्रिमियर लिगमा बढुवा हुने बलियो सम्भावना। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहलाई नेकपाका नेता वामदेव गौतमको खुल्ला पत्र, केपी ओलीलाई छाडिदिनुहोस्। यस सम्बन्धी प्रसङ्गबाट नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ कानून विपरीत र स्वास्थ्य स्थितिका कारण पनि अनुचित भन्दै रिहाईको माग गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहका नाममा खुल्ला पत्र जारी गर्दै गौतमले उक्त धारणा सार्वजनिक गर्नुभएको छ। खुल्ला पत्रमा उहाँले भन्नुभएको छ, प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएको र देशको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकोमा तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस सन्दर्भमा तपाईँलाई केही ध्यानाकर्षण तथा सुझाव दिने प्रयत्न गरेको छु। 2079 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत हासिल गर्न सकेन। बाध्यात्मक अवस्थामा मिलिजुली सरकार सञ्चालन गर्नुपर्ने अवस्था आयो। यस वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र दमन तथा राष्ट्रिय विध्वंसको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलिजुली सरकार थियो र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। भाद्र 23 को घटनामा त्यसै दिन 19 जना आन्दोलनकारीको मृत्यु भयो। त्यसपछि अरू धेरै व्यक्तिले घाइते अवस्थामा अस्पतालमै मृत्युवरण गरे। यो अत्यन्त दुःखद र पीडादायी घटना बनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनु राम्रो हुन्छ भनेर अनुरोध गर्ने एकजना म पनि थिएँ। उहाँले राजीनामा दिनुभयो। त्यसपछि प्रतिनिधि सभा भङ्ग गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री मनोनयन गर्ने अवस्था आयो। त्यसपछि फागुन 21 गतेको निर्वाचन घोषणा भयो। यी सबै घटनामा सम्माननीय राष्ट्रपतिले पनि अत्यन्त सकारात्मक रूपमा भूमिका निर्वाह गर्नुभयो। आज तपाईँ नेपालको 43औं प्रधानमन्त्री बन्नुभएको छ। आजको अवस्थासम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएका राज्यका क्रियाकलापमा प्रकारान्तले केपी ओलीजीको पनि योगदान छ। म प्रश्न गर्न चाहन्छु कि 74 वर्षको वृद्ध अवस्थामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नका निम्ति जे जे तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारबाही गर्नुभयो हुन्न र? हाम्रो कानुनी व्यवस्था एवं विगतका अभ्यास अनुसार कुनै पनि घटनाका छानबिन प्रतिवेदन सरकार समक्ष पेश भएपछि सम्बन्धित निकायले अध्ययन र अनुसन्धान गरेपछि त्यस्तो अनुसन्धानको निष्कर्ष अनुसार मात्र कारबाही प्रक्रिया अगाडि बढ्ने हो। हाम्रो संविधान बमोजिम कसैलाई मृत्युदण्ड दिइन्न, तर संसारका अन्य राष्ट्रमा मृत्युदण्ड दिने व्यक्तिलाई पनि अन्तिम इच्छा सोधिन्छ। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएका वा गर्न खोजिएका कसुरलाई घटना, प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एकाबिहानै पक्राउ गर्ने शैली गलत थियो। म अनुरोध गर्दछु ती गल्ती सच्याउनुहोला। एउटा वृद्ध, शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित छैन। अन्त्यमा यहाँको सफल र प्रभावकारी कार्यकालका निम्ति फेरि पनि शुभकामना व्यक्त गर्दछु, नेता गौतमले खुल्ला पत्रमा लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच शनिबार भेटघाट भएको छ। लामिछानेको निजी निवासमा करिब 1 घण्टा लामो संवाद भएको हो। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन नजिकिँदै गर्दा दुई नेताबीचको यो भेटलाई अर्थपूर्ण मानिएको छ। भेटघाटको मुख्य एजेन्डा उपसभामुख पदका लागि सम्भावित सहकार्य र संसदभित्रको साझा रणनीतिमा केन्द्रित रहेको बुझिएको छ। रासोपाले यसअघि नै डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गराइसकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने बाध्यता छ। यही कारणले गर्दा रासोपाले सत्तापक्षभन्दा बाहिरका दलहरूसँग सहकार्य गर्नुपर्ने स्थिति छ। काठमाडौँमा प्रहरीले रातभर सर्च अपरेसन चलाएको छ। गुण्डागर्दी, ठगी, बिचौलिया लगायतमा संलग्नहरूलाई पक्राउ गर्न प्रहरीले रातभर अपरेसन गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँका विभिन्न ठाउँबाट 195 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रबाट सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले बताउनुभयो। ठमेल विमानस्थल लगायतमा क्षेत्रमा मान्छे तानातान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलिया लगायत 195 जनालाई नियन्त्रणमा लिएका छौँ, एसएसपी थापाले भन्नुभयो। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शुक्रबार साँझ 8:30 बजे दरबार मार्गस्थित होटल वुडल्यान्डमा सञ्चालित लिक्विड लाउन्ज बारमा सादा पोसाकका प्रहरी पुग्दा सञ्चालक सञ्जीव लामा डबल सट अमेरिकानो कफी पिउँदै थिए। परिचित प्रहरी सादा पोसाकमा देख्नासाथ लामाले उनका लागि पनि कफी अर्डर गरे, तर प्रहरीले कफी पिएनन्, उनैलाई समातेर लगे। काठमाडौँको रात्रिकालीन व्यवसायमा स्याल उपनामले चिनिने सञ्जीव काभ्रेबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका प्रतिनिधि अर्थात् महासमिति सदस्य पनि हुन्। उनका नेता र व्यावसायिक अग्रज गणेश लामा हुन्। उनी काङ्ग्रेस केन्द्रीय सदस्य छन्। 32 पुतलीमा क्याबिन रेस्टुरेन्ट, डान्स बार हुँदै गौशाला, पुरानो बानेश्वर, ठमेल र दरबार मार्गमा त्यस्तै खाले व्यवसाय गर्नु उनको मुख्य काम थियो। त्यही काममा संलग्न व्यक्तिलाई प्रहरीले वर्षौंदेखि गुण्डा भनेर पक्रिने र छोड्ने गर्दै आएको छ। प्रहरी स्रोतका अनुसार क्रिमिनल रेकर्ड सिस्टम CRS मा उनको कुनै पनि आपराधिक अभिलेख भेटिएको छैन, तर उनी प्रहरीद्वारा अपरेसन सेफ्टी काठमाडौँका नाममा उपत्यकाको जनजीवन खलबल्याएको नाममा पक्राउ परेका छन्। वैदेशिक रोजगारीका सिलसिलामा 4 वर्ष कम्बोडिया बसेर केही महिना अघि फर्किएका 37 वर्षीय राजकुमार तामाङ पनि अपरेसन सेफ्टी काठमाडौँका सिलसिलामा पक्राउ परेका छन्। पत्नीको निधनपछि एक्लो छोरा स्याहार्नुपर्ने कारण कम्बोडियाबाट फर्किएका थिए। फेरि वैदेशिक रोजगारीमा जान भनेर दौडधुप गर्दै थिए। मंगलबार रातिदेखि उनको परिचय बदलियो गुण्डाका रूपमा। किमजोङ उपनामले चिनिने सुरेश गुरुङहरूको अघिपछि हिँड्नुलाई गुण्डाको मानक बनाएर उनी पक्राउ परेका हुन्। त्यसबाहेक उनका अरू कसुर नभएको प्रहरी स्रोत बताउँछ। उनी काभ्रे पाँचखाल नगरपालिका 4 स्थायी ठेगाना भई कपन साँप्रे ढुङ्गामा बस्छन्। खोटाङको ऐसिलो खर्काका स्थायी बासिन्दा किमजोङ कुनै पेसा वा रोजगारीमा छैनन्। टिकटकमा तरबार नचाउने र त्यस्तै किसिमबाट मानिसलाई आतंकित पार्ने दृश्य अपलोड गरेका कारण उनलाई पटक पटक प्रहरीले सोधपुछका नाममा पक्रिने गरेको थियो। उनी कपन, महाराजगञ्ज, बुढानीलकण्ठतिर युवाहरूको समूह बनाएर हिँडडुल गर्ने क्रममा खोटाङ्गे ग्याङ नै बनाएका थिए। शुक्रबार राति उनी मात्रै पक्राउ परेनन्, उनका अघि पछि देखिने खोटाङ्गे ग्याङका मानिस पनि गुण्डा नाममा पक्राउ परेका छन्। त्यही घानमा परेका हुन् राजकुमार तामाङ। सुरज नामले चिनिने सुनबहादुर तामाङ कपन बालुवाखानीमा गिटी, रोडा र बालुवाको डिपो चलाउँछन्। फुर्सदको समयमा खोटाङ्गे ग्याङका सदस्यहरू उनको डिपोमा पुग्ने गर्थे। उनले पनि खोटाङ्गे ग्याङलाई बेला बेलामा साँझपख खानपान गराउँथे। यो बाहेक उनका अरू कसुर छैनन्। शुक्रबारको पक्राउपछि अब उनको सार्वजनिक परिचय भयो गुण्डाको। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराई पक्राउ परेका सबैलाई गुण्डा भन्न नमिल्ने बताउनुहुन्छ। अहिले आवश्यक सोधपुछ हुँदैछ, स्क्रिनिङ गरेपछि राख्नुपर्ने र छाड्नुपर्ने भन्ने निष्कर्षमा पुग्छौँ, उहाँले भन्नुभयो। प्रहरीका अनुसार पक्राउ परेका मध्ये केही आपराधिक पृष्ठभूमिका छन्। को कुन कसुरमा आरोपित छन् भन्ने कुरा बुझिरहेको एसपी भट्टराई बताउनुहुन्छ।
परराष्ट्र मन्त्री शिशिर खनालले असंलग्नता, सार्वभौमिकता, भौगोलिक अखण्डता र पारस्परिक सम्मानमा आधारित मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले संयुक्त रूपमा शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री खनालले सबै राष्ट्रसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम गर्ने वर्तमान सरकारको नीति रहेको बताउनुभयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख ईश्वर कार्कीले अपराध मुक्त समाज निर्माणका लागि समुदायसँग मिलेर प्रहरीले काम गरिरहेको बताउनुभयो। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाको खानेपानी समस्या समाधानका निम्ति नगरपालिकाले सरकारबाट सहयोग चाहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री कल्पना शर्माले जनताको इच्छा पूरा गर्न सरकार लाग्नुपर्ने सुझाव दिनुभयो। नेपाली कांग्रेसका नेता एवं समानुपातिक सांसद अर्जुन नरसिंह केसीले ससुरा ज्वाइँको ट्याग भिराएर आफू र पार्टी सभापति गगन कुमार थापामाथि प्रहार गर्न खोजिएको आरोप लगाउनु भएको छ। आफूलाई पार्टी सभापति थापाको ससुरा भएकै कारण अवसर पाएको भनी हुने गरेका टिप्पणीले आफूलाई फरक नपर्ने उहाँले बताउनुभयो। विक्रमसम्म 2017 पुस 1 गते राजा महेन्द्रले गरेको कुविरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको उहाँको दावी छ। उहाँले पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न आफूले गरेको योगदानबारे थाहा नभएकाहरूले सभापति थापाको ससुराको रूपमा मात्र चिन्ने गरेको भन्दै तिनीहरूलाई जवाफ दिइरहनुपर्ने बताउनुभयो। उहाँले पशुपति दर्शन सिद्राको व्यापार भने जस्तै आफ्नो नाम सभापति थापासँग जोडेर हुने गरेको टीका टिप्पणीहरू बनी बनाउ षड्यन्त्र भएको बताउनुभयो। नेपाली कांग्रेसभित्रबाटै आफ्नो पहिचान गगन थापाको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, नेत्री शैलजा आचार्य र पूर्व प्रधानमन्त्री सुशील कोइराला सहितको प्रसङ्ग निकाल्दै केसीले पार्टीमा कैयौं नेताहरूले आफ्नै योगदानका आधारमा भूमिका पाएको भन्दै पारिवारिक सम्बन्धलाई मात्र आधार बनाएर आलोचना गर्नु उचित नहुने बताउनुभयो। पार्टी निर्माण र व्यवस्था पुनः स्थापनाका लागि आफूले गरेको योगदानबारे सबैलाई जानकारी गराएर सञ्चारकर्मीहरूले आफूलाई न्याय गर्नुपर्ने उहाँको भनाइ छ। आफू रूपान्तरण र पुस्तान्तरणको वकालत गर्ने भएकै कारण विशेष अधिवेशनको पक्षमा उभिएको दावी समेत उहाँको छ। उहाँले कांग्रेस बदलिएको हेर्न नचाहनेहरूले आफू मार्फत सभापति थापामाथि प्रहार गर्न खोजेको भन्दै त्यसले केही फरक नपार्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताउनु भएको छ। नेता कोइराला संस्थापन इतर समूहमा रहेको समाचार सम्प्रेषण भइरहेका बेला उहाँले आफू पार्टीको कुनै पनि समूहमा नरहेको स्पष्टीकरण दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालहरूमा आफूलाई यो वा त्यो पक्षको भनेर प्रचार गरिएकोमा आपत्ति समेत जनाउनुभयो। उहाँले आफ्नो लक्ष्य कांग्रेसलाई एक ढिक्का बनाउने जिकिर गर्दै त्यसका लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताउनुभयो। कांग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको नेता कोइरालाको भनाइ थियो। उहाँले भन्नुभयो, नेपाली कांग्रेसलाई एक ढिक्का बनाउनका लागि, नेपाली कांग्रेसलाई एक ठाउँमा ल्याउनका लागि म अन्त्यसम्म प्रयास गर्नेछु। त्यो तपाईँहरू ढुक्क हुनुहोस्। म कुनै यो ग्रुपमा छैन, त्यो ग्रुपमा छैन। तपाईँहरू स्पष्ट हुनुपर्यो यो कुरामा। मानिसहरूले, साथीहरूले यही कोठामा, यही हलमा भएका साथीहरूले पनि मेरो बारेमा धेरै कुराहरू लेखेको मैले देखेको छु। सामाजिक सञ्जाल हामी पनि हेर्छौँ, हामी हेर्दैनौँ भन्ने होइन, हामी पनि बुझ्छौँ, तर जसरी प्रस्तुत गरिएको छ मलाई चिन्ता छैन। मलाई जसले जति गाली गरे पनि हुन्छ, त्यसले मलाई केही असर पनि पर्दैन, किनभने मेरो एउटै लक्ष्य छ, नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर फेरि हामीहरू पहिलो पार्टीको रूपमा प्रस्तुत हुने मेरो त्यति मात्र इच्छा हो, अरू मेरो केही इच्छा छैन। त्यस अवसरमा कांग्रेस नेता कोइरालाले बीपी कोइरालाको नाममा खोलिएको सो अस्पताललाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि त्यहाँबाट अवकाश पाएका चिकित्सकहरूको विशेष योगदान रहन सक्ने बताउनुभयो। कोइरालाले गत निर्वाचनमा कांग्रेसको पराजयलाई स्विङ भोटको संज्ञा दिनुभयो। उहाँले मतदाताले पार्टी नछोडेको तर मत मात्र फेरेको दावी गर्दै अब मत सिफ्ट हुन दिनु नहुने बताउनुभयो। अहिले मलाई के लाग्छ भने यसपालिको निर्वाचनले जो हामी पराजित भयौँ, स्विङ भोट आएको छ, भोट सिफ्ट भएको छैन। फरक छ स्विङ भोट र सिफ्ट भोटमा। यसपालिको भोट स्विङ मात्रै भएको छ, अब सिफ्ट हुन चाहिँ हामीले नदिउँ। त्यसमा हामीले ख्याल गर्नुपर्ने आवश्यकता छ। पहिले पहिले हाम्रो लडाईँ वामपन्थीहरूसँग हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसहित हाम्रो लडाईँ छ। त्यो लडाईँमा हामी पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ, कोइरालाले भन्नुभयो। उहाँले संसदमा कांग्रेसको उपस्थिति कमजोर हुनुमा जनताको चाहना र नयाँ राजनीतिक हावाहुरीलाई बुझ्न नसक्नु मुख्य कारण रहेको स्वीकार गर्नुभयो। अबको लडाईँ वामपन्थीसँग भन्दा पनि लिबरल डेमोक्रेट्सहरूसँग हुने भएकाले संगठन बलियो बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कोइरालाले आफूले सुरुदेखि नै केन्द्रीय समितिको निर्णयबाट विशेष अधिवेशनमा जानुपर्ने अडान राखेको स्मरण गराउनुभयो। विशेष अधिवेशनबाट गगन थापा सभापति भएको सन्दर्भ जोड्दै उहाँले यस विषयमा शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा दिएको मुद्दाको किनारा लाग्न बाँकी रहेको बताउनुभयो। अदालतको प्रक्रिया जे जस्तो भए पनि पार्टीलाई एकताबद्ध बनाउन आफू अन्त्यसम्म लागिरहने उहाँले प्रतिबद्धता जनाउनुभयो।
नेपाली राजनीतिको रंगमञ्चमा फागुन 21 गतेको घटना एउटा सामान्य सत्ता समीकरणको फेरबदल मात्र थिएन। यसले देशको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसलाई एउटा गम्भीर ऐना देखाएको छ। एकातिर सत्ताबाट बाहिरिएर सदनको कुनामा खुम्चिनुपर्ने बाध्यता, अर्कोतिर नयाँ उदयमान शक्तिहरूको चुनौती र पार्टीभित्रै मौलाएको गुटबन्दीको ऐँजेरू। यही जटिल मोडमा उभिएर नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नयन सिंह महरले हालै पत्रकारहरूसँगको संवादमा पार्टीको भविष्य र वर्तमान सङ्कटबारे निर्मम चिरफार गर्नुभएको छ। डडेलधुराको निर्वाचनमा पार्टीभित्रैको आन्तरिक दाउपेचको मारमा पर्नुभएका महरको शब्दमा अहिले कांग्रेसले आफ्ना सबै पुराना मान्यता र कार्यशैलीलाई डिकन्स्ट्रक्सन अर्थात् विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बेला आएको छ। नेता महरको विश्लेषणमा कांग्रेसको हारको प्रमुख कारण समय चेतमा देखिएको जडता रहेको हो। नेता महर भन्नुहुन्छ, हामीले 2048 सालको मानसिकता र त्यति बेलाको समाजशास्त्रको अध्ययन गरेर 2082 सालको चुनाव लड्ने गल्ती गर्यौं, जहाँ न प्रश्नपत्र मिल्यो न उत्तर मिल्यो। महरका अनुसार नेपाली समाजले चेतना र प्रविधिको क्षेत्रमा जति ठूलो फड्को मारिसकेको छ, कांग्रेसको नेतृत्व र कार्यशैली अझै पनि मुम्बईबाट आएका माइक र पम्पलेट बाँडेर चुनाव जित्ने पुरानो ढर्रामै अल्झिएको छ। यो केवल चुनावी हारको कुरा मात्र होइन, बरु समाजको बदलिएको सोसियोलोजी बुझ्न नसक्नुको परिणाम हो। महर भन्नुहुन्छ, भविष्य कहिलेकाहीँ यति छिटो आइदिन्छ कि त्यसको तयारी नगर्ने संस्था र व्यक्ति लोप हुनुको विकल्प रहँदैन। 84 सालमा आउनुपर्ने भविष्य 82मै आइपुग्यो, तर हामी पुरानै प्रश्नपत्रको धङधङीमा अल्मल्यौँ। उहाँको सङ्केत प्रष्ट छ, अब बीपीको नाम जपेर मात्र पुग्दैन। बीपीले परिकल्पना गर्नुभएको उत्तर आधुनिक नेपालको नयाँ स्वरूपलाई आजको डिजिटल पुस्तासँग जोड्न सक्नुपर्छ। नेपाली कांग्रेसले 15औं महाधिवेशनको प्रक्रिया शनिबारदेखि अगाडि बढाउने भएको छ। पार्टीको पछिल्लो केन्द्रीय कार्यसमितिको बैठकको निर्णयअनुसार महाधिवेशन सम्बन्धी गतिविधि शनिबारदेखि सुरु गरिएको हो। महाधिवेशनको तयारी अन्तर्गत निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम मार्फत प्रतिनिधिहरूलाई महाधिवेशन प्रक्रिया सम्बन्धी आवश्यक जानकारी र निर्देशन प्रदान गरिने जनाइएको छ। नेकपा एमालेका सचिव राजन भट्टराईले नेपाल भूराजनीतिक रूपमा अत्यन्त संवेदनशील अवस्थामा रहेको बताउनु भएको छ। निर्वाचनको समीक्षा तथा परराष्ट्र नीतिबारे राष्ट्रिय जनमोर्चाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल दुई उदाउँदै गरेका शक्तिशाली छिमेकीहरूबीच अवस्थित भएकाले संवेदनशीलता समयअनुसार बढ्दै गएको बताउनुभयो। छिमेकी राष्ट्रहरूबीच प्रतिस्पर्धा मात्र नभई द्वन्द्वको स्थिति पनि देखिने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विश्व शक्तिहरूबीचको प्रतिस्पर्धाले नेपाल जस्तो मुलुकमा प्रभाव विस्तारको चलखेल बढ्न सक्छ। चीन र अमेरिकाबीच सम्बन्ध बिग्रँदा नेपालको भूभाग प्रयोग भएको र सम्बन्ध सामान्य भएपछि त्यस्ता गतिविधि अन्त्य भएको थियो। हाल पुनः शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा बढिरहेका कारण नेपालको भूराजनीतिक संवेदनशीलता अझ बढेको छ। यस्तो अवस्थामा राष्ट्रिय एकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँले आन्तरिक रूपमा राजनीतिक प्रतिस्पर्धा भए पनि परराष्ट्र नीतिमा एकता आवश्यक रहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको चुनावबाट शक्तिशाली रूपमा आएको रासोपाको उदयलाई चमत्कारिक भएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा केही मान्यता फरक फरक हुन सक्छन्, हामी फरक राजनीतिक दलहरू हौँ। अझ अहिलेको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छ। उसको आउने पृष्ठभूमि र उसको जुन चमत्कारिक उदय छ त्योसँग के के जोडिएका छन् त्यो खोजतलासको विषय बाँकी नै छ। उहाँले राष्ट्रिय एकता र देशभक्तिको भावना जगाउँदै छिमेकी वा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूका लागि नेपालको भूभाग असुरक्षित नभएको विश्वास दिलाउन सक्नुपर्ने बताउनुभयो। नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्तमा आधारित हुनुपर्ने उल्लेख गर्दै नेपाल कसैका लागि पनि असुरक्षित भूमि नरहेको विश्वास दिलाउनुपर्ने बताउनुभयो। राष्ट्रिय एकता कायम गर्दै शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा उभिनु नै नेपालको आवश्यकता रहेको उहाँले बताउनुभयो। नेकपा एमाले देशको नेपाली सेना, निजामती कर्मचारी र अन्तर्राष्ट्रिय समुदायप्रति आफ्नो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत नै रहेको बताएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा प्रतिनिधि सभा बैठकमा संसदीय दलका नेता रामबहादुर थापाले गर्नुभएको सम्बोधनबारे गम्भीरतापूर्वक छलफल भएको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। थापाले गरेको सम्बोधनबारे पार्टीभित्रैबाट कडा आलोचना भइरहेको छ। उहाँले रासोपा पहिलो दल बन्नुमा नेपाली सेना, कर्मचारी, एनजीओ लगायतको बलको हात रहेको आरोप सम्बोधनको क्रममा लगाउनु भएको थियो। त्यसबारे बैठकमा गम्भीरतापूर्वक छलफल भएको भट्टले बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा संसदीय दलको नेताले गर्नुभएको सम्बोधनको सम्बन्धमा गम्भीरतापूर्वक छलफल भयो उहाँले भन्नुभयो। साथै नेपाली सेना, कर्मचारी र अन्तर्राष्ट्रिय समुदायसँग भविष्यमा अझै सम्बन्ध सुदृढ बनाउने पनि एमाले बताएको छ। नेपाली कम्युनिस्ट पार्टीले पार्टी पुनर्गठन गर्ने तयारी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको संयोजन समितिको बैठकमा आगामी कार्ययोजना सहितको प्रस्ताव अघि सार्नु भएको हो। पार्टीले तत्कालै सांगठनिक, वैचारिक, आर्थिक र प्राविधिक कामको ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने उहाँको निष्कर्ष छ। पार्टीको पुनर्गठन र रूपान्तरण अभियान व्यापक रूपमा सञ्चालन गर्नको लागि 10 बुँदे प्रस्ताव राख्नु भएको छ। अबको 3 महिनाभित्र सबै ओडामा संगठन निर्माण गरिसक्ने, 5 महिनाभित्र ओडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन गर्ने र 6 महिनाभित्र पार्टीको एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव छ। चुनावी हारपछि पार्टी नेतृत्वबाट प्रचण्ड, सहसंयोजक माधव नेपालसहित सबै शीर्ष नेताहरूलाई नेतृत्व छाड्न दबाव छ। यो प्रस्तावमा थप छलफल सोमबार बस्ने पार्टीको बैठकमा हुनेछ।
नेपाली कम्युनिस्ट पार्टी चुनावी हारको समीक्षा गर्न केन्द्रित छ। 22 घटक मिलेर बनेको नेकपा 17 सिटमा खुम्चिएपछि चुनावी समीक्षासहित आगामी रणनीतिबारे छलफल गर्न केन्द्रित भएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बिहिबारबाट संयोजन समितिको बैठक राखेर औपचारिक रूपमा छलफल थाल्नु भएको छ। अर्को बैठक अब सोमबार बस्दैछ। बैठकमा संयोजक प्रचण्डले चुनावी हारको कारणसहितको प्रतिवेदन पेश गर्नुभएको छ। उहाँले चुनावको परिस्थिति विश्लेषण र परिणाम आकलन समेत समेट्नु भएको छ। विश्लेषणमा चार प्रमुख दलबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको भए पनि अपेक्षाभन्दा बाहिर परिणाम आएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, निर्वाचन हुँदा चार पार्टीबीच प्रतिस्पर्धा हुनेछ। हामीले कम्तीमा पनि प्रत्यक्षमा 30 भन्दा बढी सिट र समानुपातिकतर्फ 17-18 लाख मत प्राप्त गर्नेछौँ। काङ्ग्रेस, एमाले र रासोपा प्रत्येकले 40-50 सिट ल्याउलान् भन्ने आकलन गरेका थियौँ। हाम्रो त्यो आकलन कुनै सर्वेक्षण वा तथ्यगत रिपोर्टका आधारमा गरिएको थिएन। निर्वाचन प्रचार अभियानका दौरान निर्वाचन क्षेत्रहरूबाट आएका रिपोर्ट अनुसार पार्टीले 60 सिटसम्म जित्न सक्ने देखिएको उल्लेख छ। परिणाम हाम्रो आकलन अनुसार आउन सकेन। हामीले जितिन्छ भनेका कैयन क्षेत्रमा दोस्रो स्थान पनि प्राप्त गर्न सकिएन, प्रतिवेदनमा भनिएको छ। चुनाव एजेन्डा र व्यक्तित्वको छनौटमा नभएको नेकपाको निष्कर्ष छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम भोलि अर्थात् आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत्र 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औँठा छापसहितको जैविक विवरण प्रविष्ट गर्नुपर्नेछ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिनेछ। पोखरा महानगरपालिकाले फेवाताल किनारमा रहेका अनाधिकृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल आसपासका अवैध संरचनामा डोजर चलाएको हो। महानगरका मेयर धनराज आचार्यका अनुसार संघीय, प्रदेश र स्थानीय तहको सहकार्यमा फेवा संरक्षण अभियानलाई तीव्र बनाइएको छ। उहाँले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताउनुभयो। मेयर आचार्यले विगत 3 वर्षदेखि निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको जानकारी दिनुभयो। त्यसपछिको अर्को चरण अन्तर्गत 65 मिटर मापदण्डभित्र पर्ने संरचना हटाउने काम अघि बढाइएको उहाँले स्पष्ट पार्नुभयो। अदालतबाट कुनै स्टे अर्डर नआएकाले योजना अनुसार काम अगाडि बढाइएको उहाँको भनाइ छ। संघीय सरकारको 100 दिने प्राथमिकता कार्यक्रममा समेत फेवा संरक्षण समेटिएकाले तीनै तहका सरकारबीच समन्वयमा अभियान सञ्चालन गरिएको मेयर आचार्यले बताउनुभयो। उहाँले फेवातालको अस्तित्व जोगाउने अभियानमा सबैलाई साथ दिन सार्वजनिक आह्वान समेत गर्नुभयो। महानगरले शनिबारदेखि नै केही अनाधिकृत संरचना हटाउने कार्य सुरु गरिएको र यसलाई निरन्तरता दिइने जनाएको छ। यो कदमले तालको प्राकृतिक सौन्दर्य र क्षेत्रफल संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। यद्यपि संरचना हटाउने कार्यप्रति स्थानीय व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। फेवा किनारमै व्यवसाय सञ्चालन गर्दै आउनुभएकी प्रकृति सुवेदीले बिना पूर्व सूचना र मुआब्जा रातारात संरचना भत्काइएको भन्दै विरोध जनाउनुभयो। उहाँले भन्नुभयो, हामीलाई कुनै औपचारिक सूचना दिएको थिएन। पहिले वैधानिक र अवैधानिक छुट्याएर मात्रै प्रक्रिया अघि बढाइने भनिएको थियो। मुआब्जा दिएपछि मात्रै संरचना हटाइने भनिए पनि अहिले न मुआब्जा आएको छ न त पूर्व जानकारी नै दियो। सुवेदीले 65 मिटर मापदण्ड कार्यान्वयनमा पक्षपात भएको आरोप समेत लगाउँदै नियम सबैका लागि समान रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। व्यवसायीहरूले फेवाताल संरक्षण अभियानमा आफूहरूको समर्थन रहेको तर प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्ने माग गरेका छन्। महानगर भने अदालतको आदेश कार्यान्वयनमा कुनै सम्झौता नगर्ने अडानमा रहेको छ। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा एकजना शिक्षक पक्राउ परेका छन्। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हार्जङमा अध्यापनरत शिक्षक ठगेन्द्र खड्कालाई बालिका बलात्कार गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। शिक्षक खड्काले कक्षा 5 मा अध्ययनरत 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। घटना यही चैत्र 17 गतेको हो। पक्राउ परेका शिक्षकलाई अदालतबाट म्याद थप गराई थप अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। शिक्षक खड्काले नाबालिकालाई विभिन्न प्रलोभनमा पारेर एकान्तमा बोलाएर बलात्कार गरेको आफन्त र स्थानीयको आरोप छ। घटनापछि स्थानीयवासी, अभिभावक तथा सरकारवाला निकायहरूले दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। पीडित बालिकालाई न्यायसहित उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 18 जना पक्राउ परेका छन्। उनीहरूलाई गैराती प्रहरीले पक्राउ गरेको हो। यात्रु तानातान गरेको आरोपमा विमानस्थलबाट 18 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। पक्राउ पर्नेमा ट्याक्सी चालक र होटलका प्रतिनिधि रहेको प्रहरीले जनाएको छ। गैराती नै ठूलो संख्यामा गुण्डागर्दीमा संलग्नहरूलाई पनि पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत अश्लील सामग्री बनाएर महिलामाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। नक्कली फेसबुक खाता प्रयोग गरी अश्लील भिडियो तयार पार्ने, ती सामग्री इन्टरनेट मार्फत पीडित महिलाका आफन्तहरूलाई पठाउने तथा गाली गलौज र धम्की दिने कार्यमा संलग्न रहेको आरोपमा 32 वर्षीय सुजन खान ठकुरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रसन्न राज चौधरीले जानकारी दिनुभयो। पुतली बजार नगरपालिका 8 निवासी ठकुरीलाई चैत्र 19 गते पुतली बजार 1 स्थित शहीद चोकबाट नियन्त्रणमा लिएको डीएसपी चौधरीले बताउनुभयो। घटना सम्बन्धी विद्युतीय अपराध अन्तर्गत मुद्दा दर्ता गरी स्याङ्जा जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग गरी कसैको मानहानि वा मानसिक यातना दिने कार्य नगर्न सर्वसाधारणलाई सचेत रहन समेत आग्रह गरेको छ। बलिउडका चर्चित कल्ट क्लासिक फिल्म सोलेका निर्देशक रमेश सिप्पीले अभिनेता राजेश हमाललाई नेपालका अमिताभ बच्चन र धर्मेन्द्र भएको बताउनु भएको छ। सिप्पीले यसो भन्दा हमालले कुनै मौखिक प्रतिक्रिया त जनाउनु भएन, तर हमालले आफ्नो बडी ल्याङ्ग्वेज र मौनताबाट त्यसलाई स्वीकारेको जस्तो देखिन्थ्यो। म एउटा कुरा भन्न चाहन्छु, नेपाल यो अर्थमा भाग्यमानी छ कि अमिताभ र धर्मेन्द्र दुवैजना तपाईँ राजेश हमालमा छ, सिप्पीले भन्नुभएको छ। भारत र नेपालका यी दुई ठूला फिल्मकर्मीबीच नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको दोस्रो दिन संवाद भएको थियो। सिनेमा संवाद रमेश सिप्पी र राजेश हमालसँग शीर्षकको संवाद कार्यक्रममा यी दुईजना गफिए। पर्यटन बोर्डको हलमा भएको यस कार्यक्रममा निर्देशक सिप्पीले फिल्म सोलेका विषयमा खुलेर कुराकानी गर्नुभएको थियो। लेखक द्वय सलिम जावेदले आफूलाई फिल्म सोले निर्देशन गर्न दिनुका कारणबारे उहाँले सेयर गर्नुभयो। उहाँहरूसँग एउटा सानो आइडिया थियो, त्यो आइडिया पहिले अरू कसैको लागि थियो। उहाँले यो मेरो प्रकारको फिल्म होइन भनेर गर्नु भएन। त्यसपछि उनीहरूले मलाई एक आर्मी अफिसर र दुई अपराधीहरूको कथा सुनाए। म भाग्यमानी थिएँ कि मसँग ती दुई अद्भुत लेखकहरू थिए र हामीले यस्तो स्क्रिप्ट तयार गर्न सक्यौँ जसमा सबै तत्त्वहरू थिए। अभिनेता हमालले फिल्मका सबै पात्रसहित घोडाको समेत नाम दर्शकलाई याद हुने गरी अद्भुत फिल्म सोले निर्देशन गरेको भन्दै सिप्पीको प्रशंसा गर्नुभयो। स्क्रिप्ट तयार भएको 6 महिनामा छायाङ्कन सुरु भएको सिप्पीले सुनाउनुभयो। उहाँका अनुसार यो फिल्म 1 करोड बजेटमा सक्ने योजनाका साथ 1973 अक्टोबर 2 मा छायाङ्कन सुरु भएको थियो। उहाँले थप्नुभयो, तर बन्दै जाँदा यो 3 करोड पुग्यो। मौसमका कारण एउटा दृश्य खिच्न मात्र 21 दिन लागेको थियो। हमालले सिप्पीलाई यो फिल्म असफल भएको भए के हुन्थ्यो भनेर प्रश्न गर्नुभयो। सिप्पीले भन्नुभयो, म यहाँ अर्थात् निफमा हुँदैन थिएँ। करिब 1 घण्टा हमाल र सिप्पीबीच संवाद सुरु भएको थियो। करिब 1 घण्टा हमाल र सिप्पीबीच संवाद भएको थियो। शुक्रबारदेखि नै निफ अन्तर्गत रहेर रसियन फिल्म डेज पनि सुरु भएको छ। फिल्म अगस्त प्रदर्शन गरी यस कार्यक्रमको सुरुवात गरिएको हो। सिजाङ प्यानोरोमा अन्तर्गत चिनिया फिल्महरूको स्क्रिनिङ पनि शुक्रबारबाटै सुरु भएको छ। निफको तेस्रो दिन शनिबारका गतिविधि सिभिल मल, छाया सेन्टर र रसियन हाउस र पर्यटन बोर्डमा भइरहेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम सङ्कलन गर्ने गरी काम गर्नका लागि वीरगञ्ज भन्सारका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले शनिबार वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्दै लक्ष्यअनुसारको राजस्व उठाउन पनि दबाव पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन अनुरोध गर्नुभयो। लक्ष्यअनुसार राजस्व उठाउनका लागि एउटा दबाव पनि पर्ने गर्छ। यति बेला उद्योगी व्यवसायीहरू मारमा पनि पर्ने गर्छन्, तर उद्योगी व्यवसायीलाई धरपकड र छापा मार्ने भन्दा पनि फकाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ अघि बढ्न निर्देश गर्दछु। उहाँले भन्नुभयो, घुसको लेनदेन हुने गरेका विभिन्न खालका गुनासाहरू पनि रहेका छन्। त्यस्ता गुनासाहरूलाई पनि अन्त्य गर्न जरुरी छ। अर्थमन्त्री वाग्लेले राम्रो काम गर्नेलाई प्रशंसा पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई हतोत्साहित गर्ने नीतिअनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारको माथिल्लो तहबाटै सदाचारको नीति अघि बढ्ने भएकाले पनि तल्लो तहमा पनि सो कायम गर्न जरुरी छ। त्यो कुरा यहाँहरूले पनि पालना गर्नुहोला, उहाँले भन्नुभयो। बजार अनुगमन त हामीले गर्नुपर्ने हुन्छ, तर बजार अनुगमनको पनि दुरुपयोग हुनेतर्फ पनि सचेत र सहज हुनका लागि अनुरोध गर्दछु। अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीलाई तर्साएर र धम्काएर नभएर संवाद मार्फत राजस्व उठाउने कार्यमा लाग्न अनुरोध गर्नुभयो। कडाई गरेर एक वर्ष त राजस्व धेरै उठाउन सकिएला, तर उद्योगी व्यवसाय नै गर्न हतोत्साही हुने वातावरण भने बनाउने छैनौँ। राजस्वको लक्ष्य पूरा गरेको खण्डमा तपाईँहरू मेरो नोटिसमा आउनुहुनेछ। सरकारले हामीले जुन विराट लक्ष्य लिएका छौँ त्यसलाई परिपूर्ति गर्न सकिनेछ, उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्लेले बदमासी गर्ने विरुद्धमा राज्य एकदमै निर्मम भएर अघि बढ्ने बताउनु भएको छ। भ्रष्टाचारलाई मलजल गर्ने समूह र व्यक्तिहरूमाथि नेपालको मौजुदा कानुन कार्यान्वयन गरेर नै छाड्नेछौँ, उहाँले भन्नुभयो। अहिले हिजो जस्तो समय छैन, समयले अहिले काँचुली फेरेको छ। नयाँ चाल र लयलाई समात्नुपर्छ भन्ने छ। अब सेवा प्रवाहमा नयाँ अनुभव गर्न पाउनुपर्नेछ। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा ड्रोनका अवशेष खस्दा घाइते भएका नेपालीहरूको अवस्थाबारे युएई स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले घाइतेहरूसँग सम्पर्क गरेर उनीहरूको अवस्थाबारे जानकारी लिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। घाइते भएका सातैजनासँग दूतावासका कर्मचारीहरूले सम्पर्क गरी कुरा गरेको मन्त्रालयले जनाएको छ। शुक्रबार घाइते भएका मध्ये एकजनाको अवस्था चिन्ताजनक भनिए पनि सातैजना खतरामुक्त रहेको पाइएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। सबैसँग सम्पर्क भइसकेको छ। एकजनाको हातमा चोट लागेको थियो, तर खतरामुक्त रहेको जानकारी आएको छ। उनले भने अन्य के सहयोग गर्न सकिन्छ भनेर दूतावास परिचालित भएको छ। प्रवक्ता पौडेलका अनुसार दुईजना उपचार पश्चात डिस्चार्ज भइसकेका छन् भने बाँकी 5 जनाको उपचार भइरहेको छ।
इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले बिहिबार संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको अमेरिकी प्रविधि कम्पनी ओराकलको डाटा सेन्टरमा आक्रमण गरेको दावी गरेको छ। दुबई मिडिया अफिसले शुक्रबार सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत उक्त दावीलाई अस्वीकार गरेको छ। कार्यालयले दुबई स्थित ओराकलको डाटा सेन्टरमा इरानी आक्रमण भएको भनिएका रिपोर्टहरूलाई भ्रामक र असत्य बताएको छ। यसअघि बिहिबार नै आईआरजीसीले इरानी नागरिकहरूको हत्याको बदलामा यस क्षेत्रमा रहेका अमेरिकी र इजरायली जासुसी कम्पनीहरू विरुद्धको पहिलो कारबाही स्वरूप बहराइनमा रहेको अमेजनको क्लाउड कम्प्युटिङ अपरेसन सेन्टरलाई निशाना बनाएर ध्वस्त पारेको बताएको थियो। गत फेब्रुअरी 28देखि इरानमाथि सुरु भएको संयुक्त अमेरिकी इजरायली आक्रमणपछि यस क्षेत्रमा तनाव चरम अवस्थामा पुगेको छ। यसैको प्रतिक्रिया स्वरूप इरान र यसका क्षेत्रीय सहयोगीहरूले मध्यपूर्वभरि रहेका इजरायली र अमेरिकी स्वार्थ केन्द्रहरूमाथि निरन्तर आक्रमण गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार सामाजिक सञ्जाल मार्फत महान्यायाधिवक्ता पाम बोन्डीले आफ्नो पदबाट राजीनामा दिने र उपमहान्यायाधिवक्ता टोड ब्लान्चले कार्यवाहक महान्यायाधिवक्ताको रूपमा जिम्मेवारी सम्हाल्ने जानकारी दिएका छन्। ट्रम्पको यो पछिल्लो भनाई अमेरिकी सञ्चार माध्यमहरूले राष्ट्रपतिले बोन्डीलाई बर्खास्त गरेको खबर सार्वजनिक गरे लगत्तै आएको हो। न्युयोर्क टाइम्सले बुधबार पहिलो पटक रिपोर्ट गरेको थियो कि ट्रम्पले न्याय विभागमा बोन्डीको नेतृत्व र जेफ्री एपस्टिनका फाइलहरू व्यवस्थापन गर्ने तरिकाप्रति असन्तुष्टि जनाउँदै उनलाई बर्खास्त गर्ने विषयमा छलफल गर्नुभएको थियो। बिहिबार सोही पत्रिकाले उक्त निर्णयबारे जानकारी व्यक्तिलाई उद्धृत गर्दै ट्रम्पले बोन्डीलाई बर्खास्त गरेको उल्लेख गरेको छ। सीएनएनले बिहिबारको एक रिपोर्टमा स्रोतहरूलाई उद्धृत गर्दै जनाएअनुसार ट्रम्पले हालैका दिनहरूमा आफ्ना सहयोगीहरूसँग बोन्डीलाई हटाउने सम्भावनाबारे कुरा गर्नुभएको थियो र बुधबार उहाँले बोन्डीसँग व्यक्तिगत रूपमा नै यस विषयमा छलफल गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न र इरानलाई आफ्ना छिमेकीहरूमाथि आक्रमण बन्द गर्न पुनः आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले मध्यपूर्वमा बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गर्नुभएको हो। उहाँले युद्धले निम्त्याउने मानवीय सङ्कट र विश्वव्यापी आर्थिक असरबारे चेतावनी दिनुभयो। उहाँका अनुसार द्वन्द्वले पहिले नै विनाशकारी आर्थिक परिणामहरू निम्त्याउन थालिसकेको छ र यसले विश्वभरका मानिसहरूको जीवनलाई प्रभावित गरिरहेको छ। गुटेरेसले थप्नुभयो कि संवाद नै एकमात्र बाटो हो जसले विनाशलाई रोक्न सक्छ। उहाँले विश्वका नेताहरूलाई जिम्मेवार बन्न र शान्तिका लागि पहल गर्न आह्वान गर्नुभयो। अब पालो खेलखबरको। एपीएफ क्लबले पीएम कप क्रिकेटमा कर्णाली प्रदेशमाथि सहज जित हासिल गरेको छ। शनिबार जनकपुरमा भएको खेलमा एपीएफले कर्णालीलाई 10 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 108 रनको लक्ष्य एपीएफले 12 ओभरमा बिना कुनै विकेटको क्षतिमा पूरा गर्यो। आसिफ शेखले 38 बलमा अभिजित 65 तथा दीपक बोहराले 34 बलमा अभिजित 42 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले 36 ओभरमा अल आउट हुँदै 107 रन मात्र बनाएको थियो। अर्जुन घरतीले अभिजित 38 रन बनाए भने दिपेन्द्र रावतले 25, रविन्द्र शाहीले 18 अनि सुनिल धमलाले 17 रन बनाए। एपीएफका कमल सिंह ऐरीले 9 ओभरमा 26 रन दिएर 4 विकेट लिए भने अभिशेष गौतमले 10 ओभरमा 34 रन दिएर 4 विकेट लिए। कप्तान रोहित पौडेलले 1 विकेट लिए। प्रतियोगितामा एपीएफको यो दोस्रो जित हो। एपीएफले यसअघि काठमाडौँ स्थित माथिल्लो मूलपानीमा बागमती प्रदेशलाई हराएपछि जित निकाल्न सकेको थिएन। 6 खेलमा एपीएफको 5 अङ्क भएको छ। कर्णालीले भने 6 खेलमा 9 अङ्क मात्र जोडेको छ। नेपाल कबड्डी लिग एनकेएल र रियालिटी सो नेपहबको श्रीपेश बीच सहकार्य भएको छ, जस अन्तर्गत आगामी सिजनमा खेलसँगै हिपहप सङ्गीतको संयोजन देख्न पाइनेछ। जेनजी पुस्तामाझ लोकप्रिय नेपहबको श्रीपेश एनकेएलको रियालिटी सो पार्टनर बनेको हो। आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्ट र सोका संस्थापक सुदीप पोखरेल बीच शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। यो सहकार्य एनकेएल सिजन 2 र नेपपको श्रीपेश सिजन 3 का लागि गरिएको हो। एस्ट्रोनिक्सका सीईओ विकास अग्रवालले खेल र मनोरञ्जनलाई जोड्ने यो सहकार्यले नयाँ आयाम थप्ने बताउनुभयो। एनकेएल र नेपपको सहकार्यले नेपालमा एउटा नयाँ युगको सुरुवात गर्दै स्पोर्ट्स र इन्टरटेनमेन्टलाई हेर्ने तरिका नै परिवर्तन गर्दैछ। हामी एउटा मुभमेन्ट निर्माण गरिरहेका छौँ जहाँ कबड्डीको शक्ति र हिपहपको आवाज मिलेर नयाँ कथा लेख्नेछ। अब कबड्डी केवल खेल होइन, यो युवाको आवाज हो, संस्कृतिको ऊर्जा हो र यो देशको नयाँ पहिचान बन्नेछ, अग्रवालले भन्नुभयो। संस्थापक पोखरेलले रियालिटी सो र खेल लिगबीच पहिलोपटक यस्तो सहकार्य हुनेले कलाकार र खेलाडी दुवैलाई नयाँ अवसर सिर्जना गर्ने उल्लेख गर्नुभयो। र कोभेन्ट्री सिटीले इङ्ग्लिस दोस्रो डिभिजन च्याम्पियनसिप लिगमा डर्बी काउन्टी विरुद्ध रोमाञ्चक खेलमा जित निकाल्दै 25 वर्षपछि शीर्ष डिभिजनमा फर्कने सम्भावना बलियो बनाएको छ। खेलमा सब्स्टिच्युट खेलाडीका रूपमा मैदान छिरेका ज्याक रुदोनीले 2 गोल गर्दै टोलीलाई जित दिलाए। प्रशिक्षक फ्राङ्क ल्याम्पार्डको टोली कोभेन्ट्रीले लिगको शीर्ष स्थानमा फराकिलो अग्रता बनाएको छ। खेलमा सुरु फ्राङ्क ओन्काले गोल गर्दै टोलीलाई अघि बढाए। डर्बीका बेन डियाजले बराबरी गोल फर्काए। रुदोनीले गोल गर्दै कोभेन्ट्रीलाई अग्रता दिलाए भने डियाजले पेनाल्टी मार्फत गोल गर्दै दोस्रो पटक खेल बराबरीमा ल्याए। खेलको अन्त्यतिर रुदोनीले निर्णायक गोल गर्दै टोलीलाई महत्त्वपूर्ण जित दिलाए। यो जितसँगै कोभेन्ट्रीले पछिल्ला 9 मध्ये 8 खेल जितेको छ र छिट्टै शीर्ष डिभिजनमा उक्लिने सम्भावना बलियो बनेको छ। डर्बी काउन्टी भने प्लेअफ स्थानभन्दा 4 अङ्कले पछाडि छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।